दर्शकवृन्द, निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुगिरहेका छौँ र आम उम्मेद्वार सँगसँगै जनताका समस्या, जनताका आवाजलाई उम्मेद्वारसँग साक्षात्कार गर्दै निर्वाचन विशेषमा तपाईँहरूलाई देशका विभिन्न निर्वाचन क्षेत्रमा पुग्दै यति बेला प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी रौतहटमा छौँ दर्शकवृन्द, जहाँ रौतहटका चारवटा निर्वाचन क्षेत्रमा यति बेला चुनावी सरगर्मी बढेको छ र हामी क्षेत्र नम्बर 4 मा छौँ। यति बेला रौतहट क्षेत्र नम्बर 4 मा यति बेला हामी नेकपा एमालेका उम्मेद्वार रामजी शाहसँग निर्वाचन विशेषमा संवाद गर्दैछौँ। रामजी सर, तपाईँलाई स्वागत छ प्राइम लाइभमा।
धन्यवाद।
अब मुलुक चुनावमा निर्वाचनमा होमिएको छ, तपाईँहरू यति बेला आम जनतासँग साक्षात्कार गर्दै जनताका गुनासा, आवाज, उहाँहरूका माग सबै विषयलाई सम्बोधन गर्दै सुन्दै हिँड्नुभएको छ।
हजुर,
अब तपाईँ र नेकपा एमालेलाई रौतहट 4का जनताले किन अनुमोदन गर्ने, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। सबभन्दा पहिला मेरो उम्मेदवारी, मेरो नाम रामजी शाह हो, क्षेत्र नम्बर 4 नेकपा एमालेको उम्मेदवार। मेरो उम्मेदवारी चाहिँ यो देशमा सुशासन र यो क्षेत्रको विकासको लागि मेरो उम्मेदवारी हो। मैले जनतालाई के भन्न चाहन्छु, विगत लामो समयदेखि त्यही पुरानो अनुहारहरू उहाँहरू जितेर विभिन्न पार्टीबाट जानुभयो, तर यो देशमा सुशासन पनि कायम भएन र यहाँ यो क्षेत्रको विकास पनि गर्नु भएन, भाव भएको छैन।
विकास भएन यहाँ
जसरी हाम्रो यो क्षेत्रको धरोहरको रूपमा हाम्रा अग्रज नेता शेख इद्रिसज्यूले 2051 सालमा गडुरा चिनी मिलको स्थापना गर्नुभएको थियो। उहाँको विचार यो रौतहट क्षेत्र नम्बर 4 को जनता लगायत यो रौतहट जिल्लाको भविष्य कोर्नु भएको थियो किसानहरूको लागि। चिनी मिल, श्रीराम सुगर मिल उहाँ गडुरामा स्थापना गरेर यो 4 नम्बर क्षेत्रमा भित्र स्थापना गरेर उहाँले जुन कार्य गर्नुभयो त्यो एकदम राम्रो कार्य गर्नुभएको थियो। तर यही क्षेत्रका हाम्रा जितेका सांसदहरू, संसदज्यूहरू र यो जिल्लाका संसदज्यूहरूले विगत 7-8 वर्षदेखि चिनी मिल बन्द भएको अवस्था छ। तर त्यो विषयमा केही पनि बोलिदिनु भएन, काहीँ पनि त्यो विषयमा केही गर्नु भएन। मैले एउटा चिनी मिल चलाउनको निमित्त म पटक पटक सङ्घर्षमा छु र पटक पटक मन्त्रालय धाएका छौँ। त्यसले गर्दा यदि त्यो चिनी मिल सुचारू भयो भने यो क्षेत्र लगायत यो जिल्लाको किसानहरूलाई ठुलो राहत हुनेछ।
भनेको निवर्तमान सांसद देवप्रसाद तिमल्सिनाले केही गर्नु भएन,
केही गर्नु भएन, माधव नेपालजी केही गर्नु भएन, किनभने उहाँहरू ठुलो प्रधानमन्त्री हुनुभएको हाम्रो जिल्लाबाट, तर उहाँले यो विषयमा चासो नै गर्नु भएन
तर सरकार त एमालेकै थियो नि त, सरकार र सत्तामा त बारम्बार नेकपा एमाले थियो होइन र भन्नुहोस् त?
थियो। तर के भयो कि सरकारमा हुँदा हुँदै पनि गठबन्धनको सरकार थियो, हाम्रो 2/3 सरकार थियो, तर त्यही सरकार ढाल्नको लागि हाम्रै पार्टीका भित्रका नेताहरूले यो सरकार ढाल्यो। ठुलो हाम्रो पार्टीको ठुलो सोच थियो यो देशमा सुशासन ल्याउने र जनतालाई हेर्नुहोस्, हाम्रो पार्टीले विकास हेर्नुहोस्, यो देशभरिको बाटो घाटो, स्कुल, गरिबहरूको तपाईँको जुन बस्ती ठाउँ ठाउँमा निर्माण गरेको छ। तर यो हल्लाको बिचमा अहिले हल्ला फैलिया छ, हाम्रो पार्टीलाई बदनाम गर्ने कुरो छ, एमालेलाई बदनाम गर्ने कुरो छ, हाम्रो आदरणीय अध्यक्षज्यूलाई बदनाम गर्ने कुरो छ।
एमालेलाई।
तर इतिहासमा अरू पार्टीले गरेको छ भने त्यो भनिदिनु पर्यो। हामी जस्तो टेलिभिजनमा धरहरा कसले निर्माण गरेको छ, हजारौँवटा बाटोघाटो कसले निर्माण गरेको छ,
तर जेनजी आन्दोलनका क्रममा गोली हान्ने आदेश दिएको तत्कालीन गृहमन्त्री र ओलीमाथि पनि त आरोप छ नि त।
त्यो आरोप अफवाह आरोप हो। किन भन्दाखेरि अफवाह आरोप यसले लगाएको छ कि शक्तिशाली एसिया लेभलमा हाम्रो नेता केपी शर्मा ओली हुनुहुन्छ, उहाँ देशमा सोच्ने, अहिले गरिबी हेर्नुहोस् कहाँदेखि कहाँ न्यून भइसकेको छ। सबै जनतामा म एउटा गरिबको छोरो, म अहिले संसदको उम्मेदवार छु, म एउटा युवा संसदको उम्मेदवार छु, यो मेरो पार्टीको then हो। किनभने आजसम्म यो ठुलो पार्टीको तलतिर टिकट पाएको थिएन, काङ्ग्रेस पार्टीले क्या तलतिर अहिलेसम्म टिकट दिएको थियो त? यो एउटा इतिहास हो। त्यसले गर्दा हेर्नु, जेएनजी आन्दोलन त्यसमा भित्र रूपमा ठुलो चलखेल भयो। जेएनजी भाइ बहिनीहरूको माग एकदम जायज थियो। उहाँहरूको माग तीनवटा थियो। शान्तिपूर्ण आन्दोलन थियो। उहाँहरूको माग के थियो भन्दाखेरि देशमा सुशासन कायम, भ्रष्टाचार मुक्त हुनुपर्छ। तेस्रो माग के थियो कि जुन हाम्रो सामाजिक सञ्जाल सुचारू हुनुपर्छ। त्यसको निमित्त उहाँहरूले हाम्रो देशको कर्णधार युवा जेएनजी भाइ बहिनीहरूले त्यो सिस्टममा हामी शान्तिपूर्ण आन्दोलन गर्छु भनेर पटक पटक यो कुरो अहिले आइरहेछ। सत्यको विजय हुन्छ, सत्य कुरो आइसक्यो।
तर तत्कालीन समयमा त तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, देशको मुख्य अभिभावक। 76 जनाले मरे हेर्नुहोस् त युवाहरू, त्यो त हो नि।
76, यो गलत कुरो, 76 जना मरेको होइन। त्यो दिन अब तत्कालीन प्रधानमन्त्रीले गोली हान्ने आदेश हुँदैन, यो सबै जनतालाई थाहा छ। प्रधानमन्त्रीको त्यो आदेश हुँदैन, प्रधानमन्त्रीको देश विदेश समन्वय गर्ने,
तर नैतिक जिम्मेवारी त लिनु पर्यो नि, नैतिक जिम्मेवारी
ठिक छ। त्यहाँ के भएको थियो भन्दाखेरि पहिलादेखि योजनाबद्ध रूपमा केही घुसपैठियाहरू भित्र गएर ढुङ्गा मुढा गरेर त्यो सिंहदरबार हाम्रो देशको शान हो, त्यो शानलाई भत्काउन खोजेर त्यहाँ चाहिँ तपाईँ हेर्नुभयो होला धेरै सामाजिक सञ्जालमा कुरोहरू आएको छ। त्यहाँबाट अनहेती रूपमा हाम्रो भाइ बहिनीको जान गएको छ। त्यो षड्यन्त्रपूर्वक हो, षड्यन्त्र गरेर हो,
भनेको जेनजी आन्दोलन षड्यन्त्र हो।
षड्यन्त्र हो।
अब हामी निर्वाचनकै विशेषमा आउँ।
अब 76 जनाको कुरो गर्नुभयो। भोलिपल्ट जब प्रधानमन्त्रीज्यूले राजीनामा गरिसकेपछि, गृहमन्त्रीले राजीनामा गरिसकेपछि त्यो गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ पर्थ्यो नि त। त्यसपछि तपाईँ हेर्नुभयो पछाडि के के लेखेकै OBT भनेको कहाँको मान्छेहरू थियो। जब जेएनजीको आन्दोलन थियो भने त्यो त्यसमा 60 वर्षको मान्छे, 55 वर्षको मान्छे, हाम्रो धेरै यो हाम्रो यो अहिलेको तोसीमा कार्की समेतले हामी हेरेको छु टिभीमा। त्यस्तो समय त्यो आन्दोलनमा घुसपैठ गरेर हाम्रो पार्टीले बदनाम गरेर घुसपैठ छ त।
भनेको राजसभाको समेत घुसपेट भन्ने आरोप
रवि लामिछानेजी जेलमा हुँदाखेरि हजारौँ कैदीलाई उहाँले अगाडि निस्किनुभयो, त्यसपछि हजारौँ कैदी निस्किनुभयो, कैदीबन्दी निस्किनुभयो। त्यो चाहिँ त्यो जिम्मा त रवि लामिछाने लिनुपर्छ कि पर्दैन? लिनुपर्छ। किन भन्दाखेरि उहाँले चाहिँ हजारौँजनालाई बाहिर निकालेर हजारौँ कैदीबन्दीले बाहिर निकाल्नुभयो अनि पछि आफै फेरि गएर चाहिँ त्यो भित्र बस्नुभयो। त सबैले बसाउनु पर्ने उसको उहाँको जिम्मा हो नि त, उहाँको जिम्मा हो नि त। उहाँको कामै फर्जी हो, सुरुदेखि आजसम्म कामै फर्जी गर्नुभएको छ। त्यसले गर्दा हामीले जेएनजीको जुन माग जायज थियो, उहाँ घुसपैठ भएको हो। घुसपैठ भएर हामीले पनि दुःख छ। हाम्रो नानी बाबु, हामी कलिला नानी बाबुहरूले, जेएनजी भाइ बहिनीहरूले शान्तिपूर्ण आन्दोलनमा गएको थियो। 23 जनाको त्यो दिन घटना भएकै हो, तर त्यो षड्यन्त्र भएको थियो। भोलिपल्ट हेर्नुहोस्, पुरै देशमा आगो डलेर हाम्रो देशको बदनामी गराएर, देशलाई डराएर, हाम्रो न्यायपालिका डराएर, हाम्रो त्यो तपाईँको सिंहदरबार जराएर, हजारौँ हजार तपाईँको पुलिस चौकी डराएर, आखिर सुरक्षा त सबैले चाहियो नि त आजको दिनमा। त्यही भएर अब त्यो षड्यन्त्रपूर्वक हो, हाम्रो पार्टीलाई बदनाम गर्ने कुरो हो। हाम्रो प्रधानमन्त्रीजी तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बदनाम गर्ने मात्र षड्यन्त्र हो मेरो बुझाइमा चाहिँ। जनताले बुझिसकेको छ यो कुरो, सबै जनताले जेएनजी भाइले बुझिसकेको छ यो कुरो।
तपाईँको अब मुलुक निर्वाचनमा होमिएको छ होइन, जेनजी आन्दोलनपछि यो परिवर्तन भएर अहिले विषम परिस्थितिमा निर्वाचन हुँदैछ। 90-84को तयारीमा तपाईँहरू हुनुहुन्थ्यो होइन, अगावै निर्वाचन हुँदैछ। रौतहट 4मा तपाईँका एजेन्डा के हो, गुरु योजना के हो, यसको विकासका लागि, समृद्धिका लागि? तपाईँको त नारै छ समृद्ध नेपाल सुखी नेपाली होइन।
हजुर, हो हो हो।
रौतहट 4का जनताका लागि तपाईँले अघि भन्नुभयो यहाँ विकास भएन, समस्या छ, किसानका समस्याहरू सम्बोधन भएन, जुन उखु मिल चिनी मिल चलाउने तपाईँको सपना थियो त्यो पुरा नहुँदै गर्दाखेरि चाहिँ 4को विकासका लागि तपाईँको मास्टर प्लान के हो
मेरो मास्टर हेर्नुहोस्, मैले धेरै कुरो भन्न चाहिँदैन। मेरो प्लान यो 4 नम्बर क्षेत्रभित्र सबभन्दा पहिला किसान दाजुभाइको लागि र यो क्षेत्रको र यो जिल्लाको समृद्धिको लागि, विकासको लागि सबभन्दा पहिला गडुराको चिनी मिल मैले सुचारू गर्ने हो सुरुमा।
सुरुमा?
किन भन्दाखेरि जब किसान दाजुभाइ सम्पन्न हुन्छ, उहाँको बच्चाहरू राम्रो स्कुल कलेजमा पढ्छ, तब हाम्रो क्षेत्र, हाम्रो जिल्ला सुरक्षित हुन्छ र शिक्षित हुन्छ। अर्को तपाईँको जुन अहिले व्यवसायभित्र जुन करको झन्झट छ, करको झन्झट जुन छ हरेक व्यवसायीमा एकजना व्यक्तिलाई मृत्यु भइसकेपछि 200 रुपियाँ तिरेर एउटा प्रमाणपत्र लिनुपर्ने हो। व्यवसायीलाई पटक पटक दुख दिने जुन काम भइरहेछ, व्यवसायीहरूलाई विभिन्न बहानामा अडिट गरिसकेपछि पनि अडिट गराउनु पर्ने हो। यो कहाँको जायजसम्म कुरो हो, दुःख दिने कुरो हो। यो कुरोहरूमा व्यवसायीलाई एउटा कर मात्र लाग्नुपर्छ। सरकारलाई कर हामी तिर्ने हो, कर तिर्नुपर्छ देश चलाउनको निमित्त, तर एउटा कुनै कर मात्र लाग्नुपर्छ। हरेक किसिमको करको झन्झट, हरेक किसिमको दुःख दिने, फुल अडिट ल्याइदिने। फुल अडिट त एउटा झन्झट हो, केही पनि छैन, एउटा कुलोमा कुलो निकालेर झन्झट छ। त्यसको निमित्त पहिला व्यवसाय सुरक्षित भएपछि यहाँ चाहिँ हाम्रो यो देशमा धेरै युवाहरू पलायन भइरहेछ। व्यवसाय गर्न पनि सरकारले नदिने, किसान भएपछि उखु जस्तो त्यो यहाँ हेर्नुहोस् उद्योग धन्दा छैन, त्यो एउटै चिनी मिल थियो बन्द गराइदियो। अब चाहिँ त्यस्तो चिनी मिल जस्तो उद्योगहरू म यो 4 नम्बर क्षेत्रमा स्थापना गर्नेछु, व्यवसायलाई करको झन्झट मुक्त गर्नेछु। दोस्रो कुरो, तपाईँको यता माथितिर धेरै नेताहरूमा म यहीँबाट च्यालेन्ज दिइरहेको छु र उहाँलाई आगाह गर्न सक्छु, भन्दैछु। पटक पटक हरेक पार्टीबाट जितेर सांसद भएर जानुभयो, विभिन्न किसिमको आश्वासन दिनुभयो, तर चाँदी खोलाको यही माथि अहिलेसम्म सिँचाइको समस्या छ, सिँचाइको समस्या समाधान भएको छैन। चाँदी खोलामा ड्याम, चाँदी खोलाको जुन ड्याम छ त्यो ड्याम पानी आएपछि बाँच्ने मुस्किल, पानी नभएपछि खेतीबारी गर्न मुस्किल, यस्तो समस्याहरू छ। चाँदी खोलाले यो क्षेत्रलाई पुरै तबाह गरेको छ। तर मैले अस्ति जुन हाम्रो घर दैलो कार्यक्रममा पुग्दाखेरि धेरै गुनासोहरू मैले सुने, धेरै कुरोहरू हाम्रो अग्रज हाम्रो मतदाताहरूको कुरा सुने, तर यहाँ पानी परेपछि बाँच्न मुस्किल, कति बेला त्यो ड्याम भत्केर जान्छ, त्रासै त्रास छ, खेतीबारीलाई सिँचाइ छैन।
त्रासै त्रास
त्यसको निमित्त यो हाम्रो मास्टर प्लान हो। शिक्षा, रोजगारी
ध्वस्त छ। रोज हेर्नुहोस् त, रौतहट 4मा शिक्षा ध्वस्त छ।
ध्वस्त छ,
तपाईँको 48 कि 49% मात्र छ, आधी पनि छैन।
छैन। यहाँ जुन प्रधानमन्त्री भएको जिल्लामा 50% भन्दा कम शिक्षा शिक्षित हुने, उहाँलाई लाज लाग्दैन यो कुरो? ठुलो भाषण गरेर हिँड्नुपर्ने। एउटा पनि राम्रो कलेज छैन, एउटा पनि राम्रो हस्पिटल छैन। यसको जिम्मा उहाँहरू लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीको नेतृत्व, आज पनि उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो, आज पनि कुर्सीमा बस्नुहुन्छ, आज पनि 10-20 जना गार्ड लिएर हिँड्नुहुन्छ। उहाँलाई यो क्षेत्रको, यो जिल्लाको जिम्मेवारी छैन त? बागमतीको पुलहरू 16 वर्षदेखि बनिरहेछ, जहिले भोटमा आए पनि एजेन्डा बनाएको छ। त्यो बागमतीको पुलको एजेन्डा छ, चाँदीको खोलाको ड्यामको एजेन्डा मात्र छ, चिनी मिल एजेन्डा मात्र छ, व्यवसायको करहरूको एजेन्डा मात्र छ, तर गर्ने कोही पनि छैन। त्यसको निमित्त म युवा उम्मेदवार रामजी शाह नेकपा एमालेबाट म उम्मेदवारी दिएको छु र मलाई पूर्ण विश्वास छ यो क्षेत्रको जनताले, जनता जनार्दनले मलाई भोट दिएर मलाई विजय गराएर मलाई पठाउनु हुन्छ र म उहाँको घर दैलोमा गएर उहाँको के के समस्या छ सबै टिपोट म गरिसकेको छु, बाँकी समस्याहरू टिपोट गरेर म अगाडि बढ्नेछु र उहाँहरूको स्योर म जित्छु, म स्योर जित्छु।
जित्नुहुन्छ तपाईँ, जित्ने दाबी तपाईँको, तर गाह्रो छ नि। यहाँ हेर्नुहोस् त, अहिले त तपाईँको पुराना पार्टी छन् होइन, सँगसँगै नयाँ आएका छन्। अहिले अनुहारहरू हेर्नुहोस्, यहाँ पत्रकारदेखि शिक्षकसम्म चुनावी मैदानमा छन्।
अब त्यही तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, तपाईँसँग पनि मलाई डर लाग्न सक्यो, भोलि पनि कुनै पार्टीको टिकट लिएर रौतहटमा आउनुहुन्छ अनि उखु बोक्नुहुन्छ। योभन्दा पहिला उखु चिनी मिल बन्द भएपछि कहाँ हुनुहुन्थ्यो हाम्रो पत्रकार साथीहरू? त्यो विषयमा बोलिदिनु पर्थ्यो त सदनमा। हाम्रो कुरो सुन्ने कोही पनि थिएन। हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओली, उहाँको निर्देशनमा दामोदर भण्डारी हाम्रै पार्टीको मन्त्री हुनुहुन्थ्यो, उद्योग मन्त्री, उहाँलाई निर्देशन दिएर हामी चिनी मिल चलाउन करिब करिब 40% कुरो अगाडि बढाइसकेको छु।
उद्योग मन्त्री हुनुहुन्थ्यो,
म सबै जनता जनार्दनले म भन्न चाहन्छु कि तपाईँहरू यताउति अब नअल्झिनुहोस्, पुरानो चेहरा तपाईँ हेरिहाल्नु भएको छ, उहाँले हेरिसक्नु भएको छ।
तर दल देखेर त वाक्क भएको छन् नि। हेर्नुहोस् न, आज नेपाली जनता, नेपाली काङ्ग्रेसले केही गरेन, नेकपा एमाले केही गरेन, नेकपा माओवादी केन्द्र, नेपाली कम्युनिस्ट पार्टी जो छ अहिले, जसपा लोसपा नयाँ दलले केही गर्लान्, पुरानाले गरेनन् भनेर एक खालको त्यो जनतामा आक्रोश निराशा त छ नि।
हो, स्वाभाविक हो। किन भन्दाखेरि हाम्रै घरभित्र हाम्रै पार्टीबाट जितेर प्रधानमन्त्री हुनुभयो, माधव नेपालजी यही क्षेत्रबाट जितेर हुनुभयो, रामकुमार भट्टराईजी यही क्षेत्रबाट हुनुभयो, तर के गर्नुभयो त? के गर्नुभयो त? पकेटको मान्छेले मात्र संरक्षण गर्नुभयो, जनतामा जानु भएन। त्यही त्रास छ उहाँहरूलाई, डर छ, डर पैदा भइसकेको छ। एउटा युवा लडिरहेछ त्यो हिसाबले।
तर यो आरोपको राजनीतिले चुनाव जितिन्छ र आरोप प्रत्यारोप
आरोप प्रत्यारोपमा लगाएकै छैन, यथार्थमा भनेको छु। कोही जनतासँग सोध्नुहोस्, कहीँसँग सोध्नुहोस्, अथवा उहाँले प्रमाण देखाउनु पर्छ नि त। माधव नेपालजी 16 वर्षदेखि उहाँको आफ्नै क्षेत्रमा बागमती पुल निर्माण गराएर पटक पटक उद्घाटन गरेर पटक पटक फोटो खिचाउनुहुन्छ, त्यही एजेन्डा बोक्नुहुन्छ। यथार्थ कुरो छ। यही 4 नम्बर क्षेत्रको गडुरामा चिनी मिल 7-8 वर्ष भइसक्यो बन्द भएको, उहाँहरू गएर त कमसेकम त्यहाँ पहल गर्नु पर्थ्यो नि त। बदनाम हाम्रो पार्टी बदनाम भएको कारण के छ? त्यही पार्टीबाट जितेर गएर कहिले सरकार ढालिदिने, कहिले विदेशीको इसारामा के के गरिदिने।
भनेको एमालेलाई तितर बितर पार्ने माधव कुमार नेपाल,
एकदम सत्य कुरो हो। देश छैन विदेशले हेरिरहेछ त, देशमा त विदेशले हेरिरहेछ यो कुरो, सबै जनतामा भइरहेछ कुरो। उहाँले त यसपालि तपाईँ हेर्नुहोला, फेरि म तपाईँको टिभीमा यहाँ तपाईँ टाइम दिनुहुन्छ भने जितेर गएपछि म तपाईँको काठमाडौँ आएर म इन्टरभ्यू दिन्छु। माधव कुमार नेपालको त्यहाँ जमानत जब्त हुने बेला आइसकेको छ,
माधव कुमार नेपालको।
जमानत जब्त हुने बेला आइसकेको छ।
अनि माधव कुमार नेपाललाई यत्रो आक्रोश, यति गाली गरेर चुनाव जितिन्छ त रामजीजी?
माधव नेपाल मैले गाली गरेँ होइन, यथार्थ भनेको छु, यथार्थ कुरो भनेको छु। उहाँको जुन रवैया, उहाँको जुन प्रधानमन्त्री भएको जिल्ला गएर हेर्नुहोस्, केपी ओली शर्माको जिल्ला गएर हेर्नुहोस्, स्वर्ग छ, स्वर्ग, स्वर्ग छ।
तर केपी शर्मा ओलीले आफ्नो जिल्ला राम्रो छ, मधेस राम्रो छैन, फोहोर छ भनेर कोही व्यक्ति आज विवादै विवादमा छ नि।
होइन, उहाँको भन्नु तात्पर्य छुट्टै थियो, भन्नु तात्पर्य छुट्टै थियो।
यो पनि त देश हो, यी पनि नेपाली जनता हुन्।
तर यसमा अब तपाईँहरूले जस्तो लाइभ गर्नुभएको छ, तपाईँहरू डाइरेक्ट सोध्नु भएको छ, केही कुरोमा मिस्टेक हुन जान्छ, त्यसको लागि म दर्शकसँग, हाम्रो युवा साथीभाइहरूसँग म क्षमा पनि माग्न चाहन्छु, किनकि डाइरेक्ट सोध्नु भएको छ कुरोहरू। त्यसले गर्दा उहाँको भनाइ के थियो, मैले प्रधानमन्त्री हुँदाखेरि मेरो जिल्ला हेर्नुहोस् र रौतहटमा माधव कुमारजीले प्रधानमन्त्री हुँदाखेरि त्यो रौतहटको हाल हेर्नुहोस्। यो सही कुरो हो, रौतहटको हाल के छ? आज हाम्रो किसान दाजुभाइ 8 वर्ष चिनी मिल चल्यो भने आज हाम्रै गडुरामा चिनी मिल चलेको तात्पर्य के हुन्छ भन्दाखेरि किसानको पासमा पैसा हुन्छ भने व्यवसाय पनि खुसहाल हुन्छ। आज सैकडौँ घर जग्गा यो रौतहट जिल्लाको 4 नम्बर क्षेत्रमा बिक्रीमा छ, व्यवसाय पलायन हुने अवस्था छ, युवाहरू पलायन हुने अवस्था छ, युवाहरूले रोजगारी पाइरहेको छैन। करिब 5000 युवाहरू त्यसमा काम गर्थ्यो चिनी मिलमा, हजारौँ किसानहरू खुसहाल थियो, त्यस पछाडि व्यवसायीहरू पनि खुसहाल थियो नि। आज ब्याङ्कको ब्याज तिर्ने अवस्था छैन व्यवसायीहरूसँग। त्यसले गर्दा उहाँ पनि त प्रधानमन्त्री हुनुभएको थियो, किन गर्नु भएन? किन गर्नु भएन? बाटोघाटो हेर्नुहोस् त हाम्रो ठाउँ ठाउँको, तपाईँको नाला त बनाएको छ, पानी निस्किँदैन, नाला छ पानी त्यसैमा जम्मा हुन्छ, पोखरी छ सफा छैन, पोखरीहरू पनि छ सफा छैन। यसको जिम्मा लिने कि नलिने हाम्रो पूर्व प्रधानमन्त्रीजीले? यसको जिम्मा लिने कि नलिने यहाँको वर्तमान सांसदले? लिने कि नलिने? हाम्रो शिक्षामा सुधार छैन, उसको जिम्मा लिने कि नलिने? हाम्रो एउटा उपचार गराउनको लागि राम्रो हस्पिटल छैन, यसको जिम्मा लिने कि नलिने?
तपाईँले जित्नुभयो भने गर्नुहुन्छ यी कुराहरू,
एकदम गर्छु म, एकदम गर्छु। म चन्दा उठाएर हुन्छ भने म गर्छु,
तर चुनाव जित्नका लागि फन्डा गर्छन्, फन्डा अनेक गर्नुपर्ने, चुनाव जित्नुभन्दा अगाडि चाहिँ जनतालाई आश्वासन बाँड्ने, यो त पुरानै रोग हो नि।
यो त हो तपाईँको। तर म एउटा युवा छु, धेरै चिजहरू मैले मेरो हैसियत त्यति नभएको बेलामा पनि गडुरामा स्कुल 10 क्लाससम्म थियो। हाम्रो त्यहाँको स्थानीय दाजुभाइहरूसँग आफ्नो खुन पसेलाएर कमाएको पैसा थोरै थोरै लगानी गरेर अहिले 10+2 ब्याचलर मास्टर्सको सम्मको पढाइ हामीले सुचारू गराएको छु। तर त्यहाँ पनि कमी छ। तपाईँ रौतहट जिल्ला विभिन्न ठाउँमा जानुहोस्, कुनै स्कुलमा कुनै गाउँमा राम्रो खानेपानी छैन। कति विडम्बना छ। हाम्रो नेताहरूले, जुन यस क्षेत्रको जित्नुभएको नेताहरूले अथवा पूर्व प्रधानमन्त्रीजीहरूले अथवा अरू ठुलो ठुलो पार्टीको नेताहरूले त्यसमा ध्यान दिने कि नदिने
भनेको संविधानले व्यवस्था गरेको मौलिक हकमा सूचीकृत गरेका घाँस बाँस कपास नै यहाँका नागरिकले प्रत्याभूत गर्न पाएको छैनन् या त्यसको उपभोग गर्न पाएनन्।
पाएको छैन। एउटा पानीको व्यवस्था जबसम्म गर्नु भएन भने उहाँहरू के गर्न सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ? पानी हाम्रो यहाँ यो ह्यान्ड पाइपको पानी जुन हुन्छ एकदम अब कसैको हैसियत गरिब परिवारको, दलित परिवारको, मुस्लिम परिवारको, हामी गरिब परिवारमा के छ कि तपाईँको पानी उतो कार्बन भएको पानीहरू हुन्छ, त्यसमा मान्छे बिरामी पर्छ।
हो।
बिरामी भएपछि अब यहाँ हस्पिटल पनि राम्रो छैन, कि त भरतपुर कि त काठमाडौँ जानुपर्छ। कतिको दुःख छ हेर्नुहोस्। उहाँको युवा छोराछोरी विदेशमा छ, उहाँले आमा बुवा बिरामी भएपछि, बच्चा बिरामी भएपछि उहाँ पनि उहाँको तनाव भयो, या घरमा पनि तनाव भयो। एउटा पानी नदिने नेताहरूले, संसदहरूले, पूर्व मन्त्रीहरूले के विकास गर्नुहुन्छ, के गर्नुहुन्छ? हाम्रो एउटा स्कुल कलेजमा एउटा धारा समेत नराखिदिने उहाँको जिम्मेवारी होइन?
भोलि तपाईँले पनि गर्न सक्नु भएन भने त तपाईँमाथि पनि त ठुलो प्रश्न उठ्छ।
उठ्छ, जस्तो मैले उठाइरहेको छु, अवश्य उठाउनुहुन्छ, उठाउनुपर्छ, यो क्षेत्रको जनताले उठाउनुपर्छ। म अहिले भन्छु, मैले यदि गर्न सकेन भने मेरो बारेमा पनि भोलि उठाउनुहोस्, तब म सचेत हुन्छु नि। किन भन्दाखेरि यो क्षेत्रको विकासको लागि, यो समस्याहरूको लागि बागमतीमा बाढ आउँछ, आउँछ बाढ बागमतीमा, तर त्यो बागमती किनाराको जनताहरू, त्यहाँको व्यक्तिहरू राति सुत्न सक्नुहुन्न। ड्यामको ग्यारेन्टी छैन, कति बेला त्यसको त्यो बान टुटेर त्यो गाउँको गाउँ बगाइदिन्छ। 2050 सालको बाढीमा हेर्नुभयो होला तपाईँहरू, गाउँको गाउँ बगाएको थियो। तर यो योजनाहरू हाम्रो पूर्व प्रधानमन्त्रीले अथवा वर्तमान संसदहरूले, वर्तमान नेताहरूले एक दिन पनि उठाउनु भएको छ? त्यो सदनमा उठाउनु भएको छ? छैन। विधानमा पनि केही त्रुटिहरू, संविधानमा केही त्रुटिहरू पनि छ,
अनि धेरै समस्या छन् मधेसमा। तपाईँको चाहिँ यहाँ रहेका तपाईँको चाहिँ अब दलित, जनजाति, पिछडिएका वर्गहरू जो चाहिँ सीमान्तकृत वर्गहरू छन्, उनीहरूलाई उत्थान गर्नका लागि नीतिगत रूपमा सुधार गर्नुपर्ने, उनीहरूका हक अधिकार सुनिश्चित गर्नुपर्ने धेरै कुराहरू छन्।
धेरै समस्या छ, धेरै कुराहरू छन्।
अब तपाईँलाई मैले एउटा अर्को प्रश्न राखेँ नानीजी, विशेष गरी नेकपा एमालेको उदय मध्य प्रदेशमा हामीले हेऱ्यौँ भने मधेसवादी दलहरूको तितरबितरको अवस्थापछि 74को निर्वाचनमा 19-20 सिटमा थिए मधेसवादी दलहरू, 79मा 10-11 सिटमा खुम्चिए र यो बिचमा नेकपा एमालेको, नेपाली काङ्ग्रेसको मध्य प्रदेशमा राम्रै उदय भयो। तर अहिले पछिल्लो समय जुन खालको आक्रोश छ, यसले गर्दाखेरि जसरी भनौँ न नयाँ शक्तिहरू नेपाली काङ्ग्रेसले मध्य प्रदेशमा झारेको छ, गगन थापालाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर, रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। तपाईँलाई त गाह्रो छ नि यसपालि, होइन? के लाग्छ तपाईँहरूले मध्य प्रदेशको हकमा?
अब हेर्नुहोस् के छ भन्दाखेरि मध्य प्रदेशको हकमा हामी विगतको मधेसी दलहरूको नेताहरूलाई पनि हेरिसकेको छ, यो जनताले हेरिसकेको छ,
अनि तपाईँहरूलाई पनि त हेरिसके नि,
यहाँको मध्य प्रदेशको विषयमा हेरिसकेको छ। हाम्रो मुख्यमन्त्री त सबै मधेसी दलकै मधेसी समुदायको हुनुहुन्थ्यो नि,
नेकपा एमालेको पनि त मुख्यमन्त्री हुनुभएको त अस्ति मात्रै भर्खरै।
हुनुभयो कति दिनको लागि? जोडनारको सरकार बनाउने, जोडनारको सरकारले कति बेला भत्किन्छ भने डरले केही गर्न सकेन हाम्रो पार्टीले। तर हाम्रो सरोज यादव त 5 वर्षै मुख्यमन्त्री चलाउनु, हाम्रो लालबाबु गद्दीले त 5 वर्षै चलाउनु भयो नि त। हाम्रो जसपाको सरोज यादव, हाम्रो लालबाबु राउत गद्दी 5 वर्षमा कति चल्यो त? 40 अर्ब पैसा, यो करिब 40 अर्ब यो मध्य प्रदेशको 8वटा जिल्लामा पैसा आउँछ विकासको लागि। एउटा जिल्लामा 5 अर्ब भयो, एउटा 8वटा जिल्ला छ, 5 अर्ब पैसा भनेको उहाँ त प्रत्येक जिल्लामा इन्टरनेसनल लेभलको कलेज र इन्टरनेसनल लेभलको हस्पिटल खोल्न सक्नुहुन्थ्यो।
8 हो
सोध्नुहोस् त कुन ठाउँमा खोल्नु भएको छ? त्यो पीडा छ हामी मधेसी समुदायलाई। अब रह्यो अरू पार्टीको विषयमा पनि त्यो ठुलो कुरो जुन अहिले हौवा बनाएको छ नि त्यो छैन,
भनेको यो राजसभा लगायत नयाँ दलहरू जो जो आएको छन् यो हावा मात्रै हो।
हावा मात्रै हो। किन भन्दाखेरि बालेन शाह हाम्रो मधेसी समुदाय हाम्रो मुलुकको हो, तर उहाँले फसाइएको छ, फसाइएको छ।
बालेन शाहलाई
कसरी फसाइएको छ?
भन्नुहोस् त, आज खुलाउनुहोस्।
बालेन शाह जब त्यहाँ काठमाडौँमा मेयर भएपछि उहाँले 3.5 वर्षमा के के गर्नुभयो त? जति मधेसी समुदायको गरिब व्यक्तिहरू त्यहाँ फलफुल बेच्ने, आफ्नो जीवनयापन गर्ने, कबाडको काम गर्ने सबै मधेसी समुदायले लखेट्नु भएको छ, दुःख दिनुभएको छ। तपाईँ सामाजिक सञ्जालमा हेर्नु भएको छ, हो कि होइन भन्नुहोस्? सत्य कुरोमा भन्दैछु।
महानगर बनाउनका लागि उहाँले त्यो काम गर्नुभएको उहाँको भनाइ अनुसार चाहिँ
उहाँको भनाइ काम गर्नुहुन्छ भने व्यवस्थापनको जिम्मा कसले लिनु त? मधेसी समुदायले हामी सुखले काठमाडौँमा तरकारी बेच्दैन, सुखले कबारो काम गर्दैन, सुखले त्यहाँ बसेर तरकारी अथवा अन्य यो काम हामी गर्दैन, हामी दुःखले गर्छौँ। हामी गरिब परिवारको व्यक्तिहरू, मधेसी समुदायको व्यक्तिहरू त्यहाँ काम गर्छौँ। तर यदि उहाँले हटाउनु भयो भने उहाँले व्यवस्थापन गर्ने जिम्मा उहाँको थियो त। उहाँ त नगर प्रमुख, महानगरको नगर प्रमुख हुनुहुन्थ्यो। कमसेकम त्यो व्यक्तिहरूलाई बोर्डबाट निर्णय गरेर ल तपाईँले म यति दिनको टाइम दिन्छु, यति दिनमा हट्नुहोस्, यति उसलाई केही पैसाहरू विनियोजन गरेर व्यक्ति पिछू 5 लाख या 10 लाख दिएर उहाँलाई तपाईँ गाउँमै गएर व्यवसाय गरेर बस्नुहोस्, त्यो एउटा ठुलो कुरो हुन्थ्यो। गर्नुभएको छ त? यो कुरो हाम्रो मधेसी समुदायले बुझेको छैन। तर अहिलेको अवस्थामा के छ भन्दाखेरि उहाँलाई अझ 1.5 वर्ष बाँकी थियो, अब त्यहाँ षड्यन्त्र गरेर उहाँलाई राजीनामा गराएर घर पठाइदिनु भएको छ। अब हेर्नुहोस्, उहाँलाई ल्याएर बालेनजीलाई यदि प्रधानमन्त्री साँच्चै बनाउने कुरो थियो भने बालेन शाहलाई आफ्नो क्षेत्रबाट लडाउनु पर्थ्यो, महोत्तरीबाट लडाउनु पर्थ्यो।
महोत्तरी
यहाँ षड्यन्त्रमा भने नि, षड्यन्त्र के छ कि बालेन शाहलाई केपी शर्मा ओलीको ठाउँमा पठाउने, प्रधानमन्त्रीको चाहिँ हल्ला हौवा फैलाइदिने, हौवा फैलेपछि मधेसी समुदायको समानुपातिक भोट आउँछ, त्यसमा हामीले संसद बनाउन पाउँछौँ भने यो रवि लामिछानेको योजना हो, योजना मात्र हो। हाम्रो मधेसी समुदायको भोट लिने अनि बालेन शाह त्यहाँ नराम्रोसँग हार उहाँको निश्चित छ,
भनेको बालेन शाह हार्नुहुन्छ?
एकदम निश्चित छ, लेखेर राख्नुहोस्। म सबै देशको जनता सुनिराख्नु भएको छ।
कुन आधारमा हार्नुहुन्छ हेर्नुहोस् त आज।
के गर्नुभएको छ त्यहाँ गएर झापामा के गर्नुभएको छ बालेन शाह गएर काठमाडौँ त गर्नुभयो, सबै मधेसी समुदायलाई लखेट दिनुभयो, सबै घर भत्काइदिनु भयो, तर त्यहाँ के गर्नुभएको छ? त्यही भत्काउन जानुभएको छ, त्यहाँको जनता बुझिरहेको छैन। त्यसपछि हारेपछि फेरि उहाँले रविले भन्नुहुन्छ, ओहो तपाईँले त जनता पत्याएन त बालेनजी, अब तपाईँ घर बस्नुहोस्। त्यही भएर बालेनजीले सोच्नु भएन,
भनेको बालेन शाहको राजनीति सकाउनका लागि रवि लामिछानेले यो
सकाउनुको लागि प्लान गर्नुभयो। अर्कोमा एउटा प्रमाण छ, म प्रमाणको साथमा यो देश लेभल देशभरिको जनता सुनिराख्नु भएको छ, म भन्दैछु।
तपाईँसँग प्रमाण छ?
अर्को, यदि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु थियो, समानुपातिकमा 110 सिट छ, 110मा लिस्ट माग्नुहोस्, म तपाईँलाई अनुरोध गर्दछु, ल लिस्ट सार्वजनिक गर्नुहोस्। हाम्रो मधेसी समुदायको 50% जनसङ्ख्या त छ यो देशमा, 50% समुदाय के अरे हाम्रो के भन्छ समानुपातिकमा नाम छ त? यो बालेन शाहको कहाँ थियो त सोच्ने शक्ति? 50% त त्यो समानुपातिकमा नाम हुनुपर्थ्यो नि त। बालेन शाह जब यदि वास्तवमा उहाँको पार्टीले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु थियो भने 110मा 55 जना हाम्रो त्यसमा समानुपातिक सांसद हुनु पर्थ्यो पर्थेन? त्यो लिस्ट सार्वजनिक गर्नुहोस्। म बालेन शाहलाई अनुरोध गर्न चाहन्छु, यो लिस्ट हामीले सार्वजनिक गरेर देखाउनुहोस्। यदि तपाईँ मधेसीको नारामा अहिले हिँडिराख्नु भएको छ, उहाँ अहिलेसम्म बालेन शाहले कुनै टिभीमा, हाम्रो पनि गर्वको कुरो थियो, काठमाडौँमा बालेन शाह जित्नुभयो र वीरगन्जमा हाम्रो मेयरमा हाम्रो के सिंह राजेशमान सिंह जित्नुभयो।
राजेश
गर्वको कुरो थियो कि अब हाम्रो देश एकता भइरहेछ, मधेसी पहाडीको जुन एउटा भर्म थियो सकिरहेछ कि हाम्रो मधेसीको ठाउँमा पहाडी समुदायको चाहिँ सिंह जित्नु भएको छ र त्यहाँ मधेसी जित्नु भएको छ भने हाम्रो एकदम ठुलो चाहिँ माने हामीहरूले सोचमा कि अब हाम्रो देशमा चाहिँ एकरूपता भयो। तर एक दिन पनि म बालेन शाहलाई पशुपति गएको हेरेको छैन। तपाईँहरू हेर्नु भएको छ? पशुपति गएर हेरेको छैन, पशुपतिमा पूजा गरेको हेरेको छैन। छठ हुने हाम्रो मधेसी समुदायको र नेपाली समुदायको एउटा परम्परा छ, ठुलो पर्व हो। छठ घाट निर्माण गर्न र छठ गर्न त्यहाँ बन्द गर्नुभएको छ। यो जनताले बुझेको छैन, मधेसी जनताले, त्यहाँको पनि जनताले बुझेको छैन। त्यसो धार्मिक पर्वमा पनि यो कुरोलाई गर्ने। अहिले आएर उहाँको कुरो के सुने अस्ति, जानकी मन्दिरमा म यो गर्छु
जनकपुरको
जनकपुरमा। यहाँ आएर जानकी माता तपाईँलाई याद आइरहेछ, अनि काठमाडौँमा तपाईँले 3.5 वर्ष बस्दाखेरि तपाईँको उमेरै काठमाडौँमा पढाइ लेखाइमा बित्यो, त्यो पशुपतिनाथ याद आएन तपाईँलाई? यो धर्म भनेको हामी सबैको धर्म बराबर हो, धर्मलाई भजाउनु हुँदैन, धर्मसँग खेलवाड गर्नु हुँदैन। त्यसले गर्दा बालेन शाहलाई फसाइएको छ। बालेन शाहलाई अब कसरी उहाँले अब जुन कुरोहरू ल्याइराख्नु भएको छ त्यो पछि 25 गते पछि उहाँले आफै बुझ्नुहुन्छ कि के छ। होइन भने म फेरि रिपिट गरेर दोहोऱ्याएर त्यो समानुपातिकको लिस्ट एकचोटि सार्वजनिक गराइदिनु पर्यो रासोपाले।
रासोपाले।
यदि वास्तव मधेसी मुखी यदि उहाँको कार्य छ भने हामीले 55 जना छ कि छैन त्यो हेर्न चाहन्छु।
त्यसो भए तपाईँको पार्टीले कति सिट लिएर आउँछ, कति सिट जित्छ?
हाम्रो पार्टीले यसपालि 100भन्दा प्लस सिट हाम्रो पार्टीको आइरहेछ, 100भन्दा बढी सिट आइरहेछ।
100 भन्दा
कसैले भरमा नपरे हुन्छ, भरमा गर्नु हुँदैन, भर्मलाई यो अफवाह फैलाएर केही पनि फाइदा छैन। 165 सिटमध्ये 100 प्लस सिट हाम्रो पार्टीले प्रत्यक्ष जितेर आइरहेछ। जब मेरो दाबी छ, किन भन्दाखेरि यो क्षेत्रमा 4 नम्बर क्षेत्रमा एउटा युवालाई यस्तो क्रेज दिएको छ यो जनताले, रामजी शाहलाई।
तपाईँको दाबी हो रामजी शाहलाई। हामी अन्तिम अन्तिममा छौँ। अब तपाईँले अन्तिममा जाँदा जाँदै मैले एउटा प्रश्न सोध्न चाहेँ। मधेसको निर्वाचनमा नोट र भोटको ठुलो चलखेल हुन्छ भन्छन् नि, हो?
त्यस्तो हेर्नुहोस्, पहिला जितेको नेताहरूसँग धेरै चिज हुन सक्छ, उहाँहरू धाँधली, दादागिरी, दुई नम्बरी जुन मरेको व्यक्तिको मत हालिदिने, जुन विदेश छ साथीहरू उहाँको डुप्लिकेट मत हालिदिने, यो छ, थियो, नोट र भोटको चलखेल थियो, तर यसपालि त चल्दैन। यो क्षेत्रमा युवा उम्मेदवार रामजी शाह आइसकेको छ। युवा उम्मेदवार रामजी शाह एउटा मत यदि फर्जी भयो भने अथवा नोट भोटको चलखेल भयो भने कदापि पनि मान्य हुनेवाला छैन। म यहाँ अनुरोध गर्न चाहे हाम्रो उम्मेदवारज्यूहरूलाई, स्वच्छ प्रतिस्पर्धामा आउनुहोस् र चुनावले जे नतिजा दिन्छ त्यो स्वीकार्नुहोस्। यदि त्यस्तो चलखेल गर्नुहुन्छ भने भोलि त्यो मान्य हुने छैन। किन भन्दाखेरि यो जनताको मत हो, जनता जनार्दनको मत हो। जनता जनार्दनले आफ्नो मत जसलाई दिन्छ त्यही जितेर जान्छ, त्यो स्वच्छ गर्नुपर्छ। किनकि उहाँहरू त प्रधानमन्त्रीको क्यान्डिडेट, प्रधानमन्त्री भइसकेको व्यक्ति, अहिले भिते प्रधानमन्त्री पनि धेरै आइसकेका छ फेसबुकमा, यो प्रधानमन्त्री हुने, ऊ प्रधानमन्त्री हुने, विदेशी पैसा पनि धेरै आएको छ, सुन्नमा आएको छ, विदेशी पैसाहरूको लगानी भइरहेछ।
हजुर,
तर जनताहरूलाई मेरो अनुरोध के छ कि त्यो भरमा नपर्नुहोला। यो 5 वर्षको लागि तपाईँको क्षेत्रको भविष्य तपाईँहरूको हातमा छ, यो क्षेत्रको विकासको भविष्य तपाईँहरूको हातमा छ। यहाँ जुन जति पुरानो संरचनाहरू जुन भत्केको छ, जुन बाटो घाटो, जुन धेरै समस्याहरू छ, सबै तपाईँहरूको हातमा छ। तपाईँ बुझेर एकदम सोचेर मत दिनुहोला, मेरो अनुरोध छ जनताहरूलाई।
हस्, अन्त्यमा अपिल गर्नुहोस् छोटो मिठो जनतालाई, तपाईँको अपिल के छ? क्षेत्र नम्बर 4 का जनतालाई तपाईँको अपिल के छ, छोटो मिठोमा भन्नुहोस्।
धन्यवाद। म 4 नम्बर क्षेत्रको सम्पूर्ण जनता, आमा, बहिनी, दिदी, दाजु, भाइ, इष्ट मित्रलाई मेरो अनुरोध छ, यो क्षेत्रमा धेरै कामहरू गर्न बाँकी छ, जुन पुरानो नेताहरू, पुरानो चेहराहरू गर्न सक्नु भएन। अब त्यसको निमित्त, यो क्षेत्रको विकासको निमित्त मलाई एकचोटि तपाईँ मौका दिनुहोस्। एकचोटि नेकपा एमाले सूर्य चिन्हमा मतदान गरेर म युवा उम्मेदवार रामजी शाहलाई जिताउनुहोस्। यो क्षेत्रको भविष्य, यो क्षेत्रको भविष्य बनाउनको निमित्त म अहोरात खट्नेछु। सदनमा जुन नीति नियम कानुनको निर्माणको विषयमा पनि म तपाईँहरूको सल्लाह सुझाव अनुसार म त्यहाँ काम गर्नेछु। मेरो सशक्त सदनमा उम्मेदवार के अरे उपस्थिति पनि हुनेछ र तपाईँहरूले मेरो हात जोडेर अनुरोध छ कि तपाईँ एकचोटि यो क्षेत्रलाई विकासमुखी क्षेत्र बनाउनको लागि तपाईँ रामजी शाहलाई नेकपा एमाले सूर्य चिन्हमा मतदान गरिदिनु होला, मेरो हार्दिक अनुरोध छ। धन्यवाद, नमस्कार,
हस्, यो समय दिनुभयो, समयका लागि तपाईँलाई धन्यवाद सर, शुभकामना पनि।
धन्यवाद, धन्यवाद,
दर्शकवृन्द, हामीसँग नेकपा एमालेका रौतहट क्षेत्र नम्बर 4 का उम्मेदवार रामजी शाह हुनुहुन्थ्यो। हामीले उहाँसँग निर्वाचन विशेषमा यहाँका समस्या, जनताका प्रश्न सँगसँगै उहाँका एजेन्डालाई केन्द्रमा राखेर निर्वाचन विशेषको यो संवाद तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। निरन्तर यो क्रम जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।